हेलो नमस्कार, म तपाईँहरूको साथी दीपक ढुङ्गाना। म तपाईँहरूलाई आज एउटा सानो भ्लग लिएर आउँदैछु। म आज मेरो गाउँमा आएको थिएँ। मेरो गाउँमा सबै मान्छेहरू कसरी बस्नुभएको छ, के गर्नुभएको छ, बिहा कसरी हुन्छ, कस्तो भोज कसरी चल्छ भन्ने कुराहरू म तपाईँहरूलाई सर हाम्रो गाउँको बारेमा देखाउँदै गइरहेको छु। र यसमा तपाईँहरूको अब कति गाउँमा मान्छेहरू हुनुहुन्न, सबैहरू कोही कता जानुभएको छ, कोही कता जानुभएको छ। जति मान्छेहरू छौँ त्यति मान्छेहरूले चाहिँ आज हामी त्यहाँ गएर बिहा भोज खाँदैछौँ। बिहा भोजको अपडेट म तपाईँहरूलाई त्यहाँबाट गर्ने नै छु। हेलो नमस्ते, म आज तपाईँहरूलाई यो कुहिरो मुनि छु। तपाईँहरूलाई चाहिँ म चाहिँ आज कुहिरो माथि, यो हुस्सुभन्दा नि माथि गाउँमा गएर तपाईँहरूलाई चाहिँ म अपडेट गर्नेछु सबै कुराहरू है।
ल दाइ, हामी चाहिँ नि अहिले चाहिँ नि गाउँतिर आज
हामी गाउँतिर आइयो। आज माथि छोराको विवाह, हिजो आज भोज पार्टी, दाजुभाइ जम्मा हुने भन्ने बस्ने रङ्ग रसिलो गर्ने त्यत्तिकै नै हो, अरू त खासै केही छैन।
हो, अझ पाठा काट्नै छ। अब यस बेला दिपकजीलाई नै अलि चाँडै जाऊँ भनेको, दिपकजी के हो के हो, बिहान उठ्नै नसक्ने, अनि त्यो भएर।
अब गाह्रो मन भयो, म नि वालिङै थिएँ, वालिङबाट अहिले माथि एभरेज जन्तीढुङ्गा पुग्न लाग्यो, सबै ठिकै छ।
ल अहिले हामी कुहिरोमा छौँ। अब तपाईँहरूलाई चाहिँ म माथि गएपछि कुहिरो, हामी कुहिरोभन्दा नि माथि जाँदैछौँ आज गाउँमा जन्तीढुङ्गासम्म।
तर फेरि प्लेनमा सोच्नु होला, त्यो प्लेनमा होइन, हामी जाने हिँड्दै जाने, त्यो कुहिरोको रेसियोबाट माथि पुगिसकेपछि
म तपाईँ
अब काउसोतिया गएर पिण्ड दिइयो, काउसोतियाबाट पिण्ड दिएर अहिले मुक्तिनाथमा गएर दर्शन गर्ने इरादामा छौँ।
बल्ल त्यहाँको अवलोकन देखाउँदैछौँ हामीले।
पछि पछि भरिया छन्, एउटा भरिया यो ऊ लिने भिडियो क्यामेरा लिने भरिया छन्, झोला बोकिया छन्। हाम्रो झोला उनीहरूले बोकिया छन्, मलाई कन्दरकुटी हाल्छु भन्ने छन्। ल ठिक छ,
यो हाम्रो गोपी दाजी घर हो, हाम्रो गाउँघर। तपाईँहरूलाई चाहिँ म चाहिँ उताबाट पाठा पनि ल्याउँदैछु रमेशले भर्खरै काट्नको लागि।
बल्ल ल्याएछ
ऊ रमेशले भर्खर लिएर आयो, लाँदैछ कालो पाठा झक्कले। ल
रमेश,
ल हिँडिहाल्यो क्या खै।
ल पख म दिन्छु।
हस्
अनि है बल्ल ल्याएको हजुर, होइन केही छैन नि हो।
आइसक्यो।
11 बजे छ।
ल आज यहाँ ट्याक्क यो चाहिँ बिहा घर भयो। ल
अनि पछि फेरि अब भएन, अनि हुन गरम त भनेको नि मैले बाबा आउनु
ल
लाएर गोप्रो लिएर मान्छे त क्यार्ने हो र। खै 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 बा छर्नु त बा बा ओ दाजी,
अब मेरो काम यही हुन्छ।
त्यो लिएर आइज।
नमस्कार दाजी, नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार है।
मलाई अलि राम्रो निकाल्नु है।
ल दिप्ती, ल खनाउँदैछ क्या पखन। ओहो म ढिलो भएँ यसमा, सरी है।
खै छर्नु त, छर्नु त।
मलाई उज्यालै होइन, यति अस्ति त्यस्तै हो, दौडिँदा दौडिँदा आयो। अनि केशव सर कस्तो छ, पाठा ठिक छ कि छैन?
एकदम ठिक छ, अर्ग्यानिक पाठा मामा, एकदम ओरिजिनल ओरिजिनल
ल एकदम राम्रो हो नि त। ल आज बिहामा चट्ट होइन।
ओरिजिनल।
रन्काइहाल्ने
कान्छु के छ त यार, हाम्रो सोनमको साथीसँगैको यार, कान्छोलाई जहाँ देखे पनि यार सोनमको साथी भनेर त्यस्तो हुँदो रहेछ।
ठिक छ अङ्कल, ठिक छ अङ्कल, ठिक, एकदम एकदम। केमा आउनुभयो अङ्कल?
म हिँडेर बाबु दुइटा खुट्टामा। ल ल ल है, आज चाहिँ यसो बिहा भोजमा आइरहेको छ। अब सबैलाई चाहिँ यसो बिहाको सबै कुरोमा कस्तो छ के छ, गाउँमा कस्तो हुँदो रहेछ भनेर तपाईँहरूलाई सबैलाई चाहिँ देखाउँदैछु। सब लोग देखिए, ये देखने के बाद बहुत मजा आएगा इसमें, आप लोग को भी मेरे को भी मजा आएगा। दाजु दर्शन है, यो आजकलको फेसन हो क्या दाजु।
ओ अङ्कल नमस्कार,
नमस्कार।
यो पनि यो
भ्लग बनाउन आएको हजुर।
ल त गगने होस्,
गगाने हो
गगने होस्।
अनि गएर मोटरसाइकल फेरि चौकी लैदियो बिहान दिपक र म गौतम भएँ।
ओहो बाबु, ए कतिवटा खसी काटियो?
आज दुईवटा काटियो अङ्कल, अझ एउटै छ।
दुईवटा काटियो, अझै एउटा छ है, एउटा।
राङ्गो हानिदिने अब एउटा।
ल ए ल ल ल ल ल ओहो दामी रहेछ यार, कालो एकदम मिठो हुन्छ।
बच्चा बुझ्छ त
ल कालो मिठो कि रातो अरे?
बच्चा भोलि यो
कालो हो नि त, अन्त कालो हजुर, @Deepak दाई है।
युट्युब नेम के हो भन्नु नि त ल।
ल दिपक दाई ट्याक्क सब्सक्राइब, तपाईँहरूले सब्सक्राइबर गरेपछि मेरो सब्सक्राइब बढ्छ। त्यसपछि आएर म तपाईँहरूलाई चाहिँ
दाइ काटकुट भइरहेको छ।
आज यो तरकारी अचार कसरी खाने
हिजो जीवनले दुलै लिएर आए। आज चाहिँ नि हामीले चाहिँ नि अब चाहिँ नि भोजको लागि म अचार सचार बनाउने गरी मासु सासु भुटिसकेँ।
म निर्देशक है।
दाइले आदेश दिने हामीले गर्ने भए।
भान्सा त हुन्न कहाँको
भान्सेले आज धोती फेर्नु पर्ने।
अब बिहा गर्ने पालो यो केटाको भोज पनि त्यही तरिकाले खाइन्छ।
दाजु पनि आउनु ल।
एक महिना अगाडि तल्लो गरा जीवनकी दुलैले डल्ला फुर्की अरे, त्यहाँबाट फेरि डल्ला फुर्की अनि मम्मीलाई सुर्ती खानुहुन्छ आमा भनेर सोधि अरे। त्यहाँबाट मम्मीले फेरि सुर्ती त खान्न, मैले बिडी खान्छु भन्नु। अब जीवन दाइले केटी आउँछ भने पङ्कजले आज भने आज फेरि अब मेरो सपना देख्नु है।
दाजु बस्नु न। किन?
त्यो काँटाले सही रोपे के मासुको पिसलाई जिउरो पनि त्यसरी रोप्दाखेरि जिउरै छेड्यो, रगतै भयो त खाना निकालेर लत्यो हिँड्यो। त्यस्तो
बिजोग भएछ।
नजाने के लाग्छ?
बिजोग रमाइलो भएछ
त्यो त इन्डियामा होइन दाइ, हो त्यही त।
इन्डियामै हो। त्यो पनि गफै हो क्या।
दाइले गफ पो लाउनु अरे।
गफ मिल्छ।
त्यो जिउरै त कहाँ छेडिन्छ।
एउटा त्यो उतापट्टि एउटी रहेछ मैखली, त्यहाँ लगाएर त्यो छर्रा चिया कुहेको पाउरोटी त्यत्तिकैमा टारे।
हो र।
मलाई हिजो गौतीले त्यहाँ टार्यो। हिजो राति 11 बज्यो। लग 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 जाडा यसले लगाएको, यसलाई जाम भनेर योसँग गइयो।
लगाएको
अनि
त्यो पनि मुसिकोटेमा एउटा पर्छ कि।
यसलाई हिँड्जाम, म त गाई जात्रा भएँ, जाडो भयो, लगलग तामे, त्यस्तो उ त थिएन।
हजुर
हिँड्नुहोस् भन्यो। त्यहाँबाट गएपछि त जन्तीले त के गरेको सुन्नु, काँडा किनेर ल्यायो, लिएर आएछ र आफ्नो गाडीमा खाली बोतल, पानीको बोतल। अनि दाइ गाडी यहीँ कसरत पारौँ, यहीँ बस्यौँ भन्छ। अनि बेलुका भएपछि घर गएपछि एउटा बैरागी हो दाइ, कायदासित यो कायदाको हाम्रो पल्लोहरू
भिडियो भएको छ है त।
तिमीहरू होटलमा बसेको यहाँबाट योसित म नास्ता गर्छु, तिमीहरू कोही पनि नबोल्ने गरेर है। त्यहाँबाट गएर बाटोमा हिँडेकोलाई हेलो भनेर गएर हात मिलाएँ, बुझेँ।
यहीँ छन्, म बोलाउँछु।
त्यहाँबाट अँगालो हालेर
काम गर्दै।
ए दो जग्गा समोसा दो चाय भन्यो।
बोलाम बोलाम
ट्याक्क आयो क्यारे होइन, त्यहाँ त पेपर पनि हुन्थ्यो, यसो पेपर हेर्दा त्यहाँबाट उताबाट अर्को आउँछ के, आउँछ, ओ अरे अरे रुकिए है, आयो, अँगालो हालेर चल्दै भन्यो।
होइन बिहा
हिँडेको गएको गइ भयो के, तिर्नु पऱ्यो भने त्यसले कति बेलासम्म वेट गरेर बस्यो।
बन्यो।
अरे चार समोसा दो चायका कितना हुआ भने ल 4.5 रुपियाँ निकाल भने। त्यस्तो नि कला त हुन्छ कि।
आहो ल, यो मासु साथीहरूले चाहिँ पोलम भने, अनि यो मासु पोलेर
जीवन भाइको
जीवन भाइको चाहिँ बिहाको आज चाहिँ दुई दुईवटा खसी काटेको। त्यसपछि आएर चट्ट यो चाहिँ कस्तो भयो
अब साइड ला त्यसलाई।
मिठो भयो।
सोमत केटा
अलि पाके होइन,
कुना
अलि पाकेपछि फेरि भन् त
अचार खाऊ, अचार
छिटो छिटो छिटो। ए भोक लाग्यो ठुलो, छिटो पकाउनु। ल ल ल ल ल ल ल, भोक लाग्यो।
ल ल, अब तयार हुन्छ है, No tension.
आधा दिन भइसक्यो।
ल ल ल यो पनि चट्ट भइरहेछ होइन।
ल ल, फिसिङ।
ओहो ल यो
ल ल, ल्याउने यहाँ चक्कु यहीँ छ।
होइन, कमलको भनेको कमलको त गर्दिनँ
होइन, एक पिस निकालेर हामीलाई के भयो त नि? अनि
मैले, अर्को ल्याइदिन्छु फेरि पर्ने होला। भान्जा ल भान्जा
ओ ल भलक गराउँदै यता फेरि।
मैले खान्न,
ल्याएको त
ल। होइन हजुरले त्यहाँ हजुरले काटेर यहाँ काटेर खाने हो नि त, कस्तो कुरो हुन्छ, मैले ल्याएको अरे।
खानु न हजुर। सुमन सुमन
ल ल ल्याइदेऊ है, एउटा गौतमको ल ल्याइदेऊ न।
ल है, म
ए गौतम ल ल ल
नआन्टिलाई
फिसिङ
ल काट्ला नि ल। खै कमल भनेर खानु ल, मलाई ल्याएर सानो टुक्रो ल्याऊ मलाई।
के हो यो? हामीलाई के हो यो?
के अरे गर्नु सबै
हजुरलाई कमलाको त म छ
उता खै कमललाई ल, मलाई सानो टुक्रो दियो हुन्छ।
मलाई पनि सानो टुक्रो दिनु न।
ल भयो, ल पुग्यो पुग्यो पुग्यो, मलाई पुग्यो, मलाई पुग्यो है।
एउटा दुईवटा
अँ खानु
भयो।
मिठो रहेछ। आहा
नुन धेरै लाउनु
मिठो भएर है।
ठिक छ। के हो त्यो खाएको?
के अरे पोलेको मासु।
होइन होइन, पोलेको मासु नि भातको
अँ बिहा भोज। ए हेकुलो हेकुलो
यता
होइन,
हो र, पुच्छर हो र होइन नि?
भन्नु न, गगने हो भन्नु न।
ए गनगने खाएको के, गनगने खसीको खाएको के, खसीको। ल हेर सुन्तला त आमामा सुन्तला क्या राम्रो रहेछ। ल कस्तो फल्याएर रहेछ है। आहा ल ल ल ल है त, यस्तो राम्रो सुन्तला छ भुटोको सुन्तला होइन। ल हेर्नुहोस्, आफ्नै बुटाको सुन्तला टिपेर खाइरहेको छ गाउँमा, यति रमाइलो छ। अझ भएन भने आजको दुलै नानीहरूलाई पनि बुवाहरूलाई अझ सुन्तलै खुवाइरहेको छ अहिलेसम्म। होइन, मधेसको मान्छेलाई चाहिँ यहाँ एकदम राम्रो हुन्छ।
ल है त
यो अलिक महँगो खाले नै हो,
तुला
धुलाको दाइ
तुलाको भाइ।
नाकको पर्व देखाइरहेको नजिक।
क्यामेरा हो, यसले राम्रो देखाउँछ एकदम, भन्न खोजेको एकदम राम्रो चिज हो कि।
खास खिच्न खोजेको मैले यसो हो क्या
दुईटा सब्सक्राइबर छन्, घट्यो भने हुन्छ नि
ए ल ल ल ल ल।
बिजोग आउँदो रहेछ।
होइन।
त्यताबाट हिँड्नु।
हजुर नमस्कार, म तपाईँहरूकै साथी दीपक ढुङ्गाना। म तपाईँहरूलाई चाहिँ आज हाम्रो गाउँको तपाईँलाई पहिले पनि भनिसकेको थिएँ, गाउँबाट म तल कुहिरो मुनि छु होइन। अब कुहिरोभन्दा तपाईँहरूलाई माथि गएर म तपाईँहरूलाई यहाँको भ्युज देखाउँदैछु भनेको थिएँ। अब हामीभन्दा तल छ कुहिरो, देख्नु, अहिले हामी तल थियौँ, अहिले माथि, अहिले कुहिरो चाहिँ तल छ, हामी माथि छौँ। यहाँ चाहिँ यो शिखर हो, यो लेक हो। यहाँबाट चाहिँ एकदम हराभरा डाँडा काँडाहरू देखिन्छ, रमाइलो लाग्छ आफ्नो गाउँ जन्मघर देख्दा होइन, बस्न मन लाग्छ। र अहिले हामीहरू कोही बुटोलतर्फ, कोही काठमाडौँ, कोही भैरवा, कोही शीतलनगर, कोही पोखरामा काठमाडौँमा हुनुहुन्छ भने कोही हजुरको नारायणघाट बस्नुहुन्छ अनि म चाहिँ वालिङ बस्छु। वालिङमा बस्दै गर्दाखेरिमा मेरो गाउँघर चाहिँ अब म तपाईँहरूलाई यहाँ गएर देखाउँछु र सबै कुराहरू अब तपाईँहरूलाई चाहिँ देखाउँछु है त। ल ल ल आउनु। यो मेरो काइँली बुवाको घर हो। काइँली बुवा जब हामी चार भाइ जन्मेका थियौँ, यो ठुलो बुवाको घर हो। भनेपछि मेरो घर अलि उतापट्टि छ।
हामी सबै नै यहाँबाट छोडेर त नभनौँ, अब हामी चाहिँ यहाँबाट यो घरहरू पुरै गरेर के अरे अब केटाकेटी पढाउन भनेर चाहिँ छोडेर गइयो होइन। अनि त्यसपछि आएर चाहिँ केटाकेटी पढाउन छोडेर गइयो। त्यो घर पनि यस्तो भएको छ। अब चाहिँ यहाँ यो सुन्तलाहरू चाहिँ अझै पनि यत्तिकै छ है, बाँदरले आयो भने त खान्छ होला। त्यसपछि आएर त मैले घर त्यस्तै छ, गोठ थियो। अब यहाँको चाहिँ यो पुरै भत्किसकेको छ है, हेर्नुहोस् जीर्ण अवस्थामा छ। अब यो हाम्रै गल्ती भन्ने या कसैको गल्ती भन्ने, थोरै केही गरेपछि माओवादी कालमा चाहिँ अब यहाँ बस्न पनि गाह्रो भयो। त्यस कारण चाहिँ हामी सबै सहरहरू बस्यौँ, केटाकेटी पढाउनु पऱ्यो। केटाकेटी पढाउनु जाँदाखेरिमा चाहिँ अब फेरि उतै बसौँ भयो भन्ने पनि भयो र हामी उता बस्यो। ल हेर्नुहोस् है त, यस्तो यस्तो घरहरू हाम्रो यस्तो ठाउँलाई सहरमा बस्दै गर्दाखेरिमा हजुरको राइस कुकरको भात खाने होइन, अनि त्यसपछि आएर यस्तो शिखरमा कोदाको रोटी खाने, त्यसपछि आएर मकै खाने, आँटो खाने भनेदेखि अब यस्तो सुगर प्रेसर त केही पनि हुन्थेन होला होइन। तर यहाँ बस्न हामी सकिएको छैन कि यो अवस्थाले गर्दा पनि। ल अब यो ठुलोबा घर हो, यहाँ धेरै परिवार पनि हुनुहुन्थ्यो, कति खुसी हुनुहुन्थ्यो। अहिले 5 भाइ हुनुहुन्थ्यो, 3 बहिनी 4 बहिनी हुनुहुन्थ्यो। उहाँहरू बस्दा रमाइलो, हामी केटाकेटीमा खेल्दाखेरिमा यति रमाइलो हुन्थ्यो। यो घर हेर्नुहोस्, यहाँ आँगनमै अटिन्थेन। र यो मन्दिरमा होइन बुवाहरू बस्दाखेरिमा अहिले झन् अझ दाजुहरूले भाइहरूले यो मन्दिर त बनाउनुपर्छ, हामी छोडेर गए पनि भनेर यति राम्रो मन्दिर बनाउनु भएको छ। र यहाँ चाहिँ फलफुलहरू पनि छ, अहिले लालुपाते फुलेर यस्तो भइरहेको छ। र अब म तपाईँलाई देखाउँदैछु मेरो घर। ल हेर्नुहोस्, यो मेरो घर हो। यो मेरो घर चाहिँ हजुर देखिहाल्नुभयो। ए घर त राम्रो पनि छ, ठिकै छ, राम्रो छ भनौँ न। अब चाहिँ के अरे अब के गर्ने, अब यहाँ हामीहरू बस्न चाहिँ अहिले चाहिँ सबै छोडेर हिँडिसकेपछि बस्न असमर्थ भयो र हामी चाहिँ यो घरलाई गरेर गएछ। तर चाहिँ यहाँ चाहिँ हाम्रो सुन्तला, ल हेर्नुहोस् कस्तो राम्रो सुन्तला फलिरहेको छ है। ल हेर्नुहोस् यो सुन्तलाहरू कति राम्रो फलेको छ। एकचोटि लैसकेको नि हो मैले। त्यसपछि आएर चाहिँ ल हेर्नुहोस् कि अहिले चाहिँ यहाँ सबै छोडेर मैले यो एभोगार्डको बिरुवा पनि रोपेको छु। यहाँ आउनुपर्छ पछि भनेर यो एभोगार्डको बिरुवा रोपेको छु, त्यहाँ पनि रोपेको छु। अब बेसारहरूले हामीलाई यहाँ छ, आँप छ, सुन्तला छ। अब यो चाहिँ सबै पछि हामीले चाहिँ यसलाई चाहिँ सफा सुग्घर मात्रै गर्ने। यो झारहरूलाई चाहिँ मादमको लागि औषधि छरेको हो, तर चाहिँ अब फेरि आइसकेछ। यो औषधिहरू चाहिँ अब चाहिँ प्रयोग गर्न त नहुने हो, तर चाहिँ यहाँ हिँड्न नसकिने भएको हुनाले गरिएको छ। र यसमा चाहिँ यस्तो यस्तो ल हेर्नुहोस्। फाइनली गाइज, अब चाहिँ हामीले घरको सुन्तला चाहिँ खानामा अब चाहिँ टेस्टी पनि हुन्छ होइन, राम्रो पनि हुन्छ खाइयो भने। यहाँ सुन्तला टिपेको छु। यो सुन्तला चाहिँ मैले घर लिएर जान्छु र अनि सबैलाई एक एकवटा दुई दुईवटा बाँड्छु पनि है, सबैलाई हेर्नु होला। त्यसपछि अब यो आँप फलेपछि मात्रै लिन आउँछु, के गर्ने होइन। ल आज हामी अब सेनियाको घरमा आएका छौँ। यो हाम्रो सेनियाको घर हो। हामी सानैमा अति माया गर्नुहुन्थ्यो मलाई उहाँ आमाले, र हामी घाँस दाउरा पनि सँगै गरिन्थ्यो उहाँसँग, रमाइलो लाग्थ्यो। र अहिले चाहिँ अब आमा मात्रै एक्लै बस्नुभएको छ। मेरो नाना दाजुको घर यो हो फेरि। यहाँ कस्तो राम्रो गर्नु बाख्रा पाठा होइन, पाडा भैँसी पनि राम्रो गर्नुभयो। खुसी छ यहाँ चाहिँ टक्क बस्नु छ। बाख्राका पाठापाठी छन्। हामी अब नारायण दाईको घरबाट फेरि हामी हरिदाईको घर आएको छौँ। भैँसी पनि बाल्नु रहेछ, बाख्रा पनि बाल्नु रहेछ। ल दाइले फुलहरू फुलेर है। ल हरिदाजी घर, उहाँ हरिदाजी हुनुहुन्छ। सर पनि हो पहिला होइन सर? भोपु सर पनि हो। कहाँ कहाँ पढाउनु दाइ हजुरले पहिला?
मुस्ताङ, मुक्तिनाथ, कालिकाकोट, स्याङ्जा, सोरेक, पञ्चमूल, त्यसपछि केगा, केगाबाट पेन्सन निस्केको।
ल भनेपछि
Guys, welcome to our uncle vlog. यो मेरो च्यानल छ अञ्जली ढुङ्गाना, यसमा पनि फलो गर्नु न, ए follow sorry subscribe,
like, share and subscribe.
मेरो फलोवर्स दुईजना छन्, हजुरले गर्नु
बुवालाई पनि
त्यो दुईजना फलोवर्सहरूलाई पनि अङ्कलको भ्लग उसमा च्यानलमा सब्सक्राइब गर्नु,
मेरो च्यानलमा जानु होला। अरू कुरा यस्तै छ, म अलिक राम्रो छु है रियलमा, यो भिडियोमा नराम्रो देख्यो नि। हस् त नमस्कार।
एडिट गर्नु पर्दैन।
ल आज चाहिँ दाइको चाहिँ जीवन र अनि उनको चाहिँ सङ्गिनीको चाहिँ दाम्पत्य जीवनको सुखमय मङ्गल होस् भनेर चाहिँ हामी चाहिँ सब परिवारहरू चाहिँ ढुङ्गाना परिवारहरू सबै आएका छौँ है, पूजा पनि भइरहेको छ। त्यसपछि
मेरो च्यानल पनि फलो
गर्ने है। भइसक्यो भइसक्यो।
बाटोमाथिको हरिको।
हजुर नमस्कार, म को अरे?
नमस्कार, म बाटोमाथिको म हरि ढुङ्गानाको श्रीमती हो। यहाँ आज बाटामुनिको हरिप्रसाद ढुङ्गानाको छोरा जीवनको बिहा हो, एकदम रमाइलो हो, खुसियालीमा हामी यहाँ भोज खान आयौँ।
ठुला दिपकको भाउजू हो?
दिपकको नि भाउजू।
ल खिच, ल भयो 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 भयो, ल यता बल्ल भयो,
ए ल ए भयो, म उता गर्छु।
यहाँ कोही यो ढुङ्गाना सन्तानको सबभन्दा ह्यान्डसम कोही राम्री अलि ब्युटिफुल हुनुहुन्छ भने यहाँ सम्पर्क गर्नु होला।
अब
फोन नम्बर 98 अरू भन्नु।
अब त हजुरआको नाति नातिना सबभन्दा कान्छै मै भएँ, भाइको नि बिहा भयो।
ल दाजुले चाहिँ एकदम ओहो क्या राम्रो छ, आँखा कस्तो महँगो बसाएको भनेको एकदम दामी छ दाजु। ल एवान छ के?
एवान छ, अब एकछिन यो रस कम बनाएर, कम हुन्छ अनि टक्क बनाएपछि
हजुर मुखबाट पानी आयो दाजु सर
ग्रेभी टाइपको बनाउने हो।
हजुर,
मिट पनि त्यस्तै ग्रेभी टाइपको बनाउने हो, धेरै झोल बनाउने होइन।
हजुर, हजुर,
अचार छ है। अब यस्तो यस्तै गरेर अब चल्छ। अब गाउँघरको भोज यस्तै त हो नि होइन।
एकदम स्वादिलो स्वादिष्ट होइन दाजु?
होइन, सबै अर्ग्यानिक।
अर्ग्यानिक हजुर।
पाठो पनि एकदम गाउँमा पालेको।
हजुर
मिठो छ।
यहाँ फेरि दुईवटा खसी काटेर ल भुट्ने काम भइरहेको छ। हाम्रो गौतम सरले भुट्नु भएको होइन गौतमजी?
ल यो कुन तरिकाले होला? मान्छेले मासु भुट्छन्, हामीले के गर्यो मसला भुटेर मात्रै गरे कुरो बुझ्नु न। अरूले मासु
लोकल भन्नु न। यो हाम्रो गाउँमै पालेको पाठाको मासु हो र अब यो पकाइएको छ।
तेल अझै पुगेन छ।
मैले फोटो खिच्ने, भाइले पकाउने भइरहेछ।
तेल 2 लिटर पुग्छ।
पुग्छ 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 के।
यहाँ सानो पनि होइन।
कलर राम्रो आएछ, खानु टेस्ट कस्तो हुन्छ।
एकदम राम्रो
नुन चाहिँ चाहिँ ठिक छ।
लोकल
नुन हजुरले अर्को ल्याउँदै
म आफै
खै उ त्यो छोप्ने
मैले यता अड्कल्ने तरकारीमा अड्कल्छु।
नछोड
भनेपछि नछोड है।
के दिन्छ?
देखे अब
ज्यानै दिए भन्नु न।
त्यसो भए यसो त्यो पाठी उनैको भयो।
छोड्दै छोड्दै अलिक पैसा झिकेर
अलिकति पैसा त दिनुपर्छ।
पैसा त दिनुपर्छ, पैसा त दिनुपर्छ।
पैसा
हिर्याउनु कसैले?
हजार 1000 2000 जति दियो पैसा
त्यसो खर्च तिम्रै हो भनेर
भैँसी सैँसी अब पाल्ला नि छोड्।
त्यो त दाइले दिनु पर्यो नि फेरि। त्यही त मैले घर गाल्ने नछोड है नछोड, नछोड।
पटक्कै
कति
ल
ल
हात थाप्नु, हात थाप्नु, आउँछ, हात थाप्नु।
हात थाप्नु।
भयो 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 ए भयो भयो, उठ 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 उठ।
ल अब
तैँले यो पैसा चलाउनु
धेरै नै भयो।
अलग्गै राख है, यो तिम्रो
त्यत्रो ज्यान सिँगै दिएछ।
पैसा यहाँ सुन, कान्छा ससुराले लिन हुन्छ।
बिहारहरूमा नि सबभन्दा जेठोले नि हुन्छ।
भन्नु भन्नु, हाँसो त हो।
ओहो आहा मालाई ल दाजी ल है त, बारीको पाटा होइन दाजी?
डल्लामाथि बसेर जन्ते बाह्रो खाइँदैछ भने।
अनि ओहो ल बारीको पाटा,
बारीको पाटा यसरी खाने।
ल सचिव दाजीले पनि अहिले सधैँ कुर्सी टकाएको थियो, आज चाहिँ बारीको पाटा खानु मन लागेर पहिला पहिला जस्तो छ। ल बारीको पाटा
भयो।
नफाला, थप्पी थप्पी खाने है। मिठो छ।
धेरै भात कति खाने?
भात कति खान्छौ हेरो?
भात हेर के उता मान्छे नहेर। पेल्याइन त काड।
म मिट लिएर जाऊ है, त्यसो नजाऊ।
ल हजुर। ए कुन प्लास्टिकको? प्लास्टिकको त हुन्छ बाबु, उसको नलाऊ है फेरि जुत्ताको, के अरे लेदरको।
के उल्टे लाएर आइज है।
मासु लिएर जाऊ है।
भाइ बिहाको कति रमाइलो के होइन दाजु?
के चाहियो तिमीले?
मासु
त्यसलाई मासु, यसलाई मासु छैन यसलाई।
अनि हो नि बाउ, म कोदाएर रहेछ यस्तै चाहिँ आठवटा खाएर हुर्कियो भने मलाई चाहिँ यत्रो मजाले मासु भात पाएपछि मलाई के हुन्छ?
हो
नाम त बाबु पछाडि दुखिएको छ कि। अरू केही छ?
छैन दाजु, एकदम ठिक छ, खुसी। आज चाहिँ यो चाहिँ खाना चाहिँ मासु चाहिँ गौतम ढुङ्गानाले पकाएको र अनि खाना अरू सबै म्यानेजमेन्ट चाहिँ हाम्रो डोलराज दाजुले गरेको हो। यो चाहिँ
मैले यति मिठो छ भने यसको बयानै गर्न सक्दिनँ, मसँग शब्दै छैन के भनौँ। मलाई होइन, मलाई रियलमा मिठो छ कि भोक, मलाई भोक पनि मिठो हुन्छ, भोक पनि हो, मिठो पनि छ फेरि।
असिफकोबाट गरिदिनुहुन्छ, दिपक अङ्कलकोबाट भनिदिनुहुन्छ। ए ल ल ल
ल फाइनल्ली गाइस, आज चाहिँ अब चाहिँ वनभोज जस्तो नि भयो, बिहा भोज अति मिठो पनि भयो, राम्रो पनि भयो, सबै खुसी भएर श्रद्धापूर्वक पनि खाना खाइयो। खाएपछि चाहिँ अब चाहिँ भान्सा चाहिँ अब उठाइने कार्यक्रम रहेको छ। म चाहिँ अब क्यामेराम्यान भएर मात्रै हिँडेको, तपाईँहरूलाई देखाएँ, काम चाहिँ गरिनँ होइन, गफ चाहिँ लाएँ धेरै नै। ल यस्ता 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 कुराहरू तपाईँहरूलाई कस्तो लागेको छ यसो सबैले मेरो युट्युब च्यानल चाहिँ दिपक ढुङ्गाना भनेर हेरिदिनु होला र फेरि कमेन्ट पनि गरिदिनु होला, राम्रो नराम्रो भनेर म रिसाउँदिनँ। खुलेर मलाई भात खाएको हो? चाउचाउ रुच्छ रुच्दैन? चाउचाउ रुच्छ रुच्दैन? चाउचाउ रुच्दै रुच्दैन भनेको के? रुच्दैन।
मलाई
लौ लौ के भने लिया के? लौ के?
सर्ट्समा हाल्ने आयो।
तँलाई मैले टिका लगाइदिएँ कि लगाइदिइनँ अरे?
ल हाम्रो वरिष्ठ अर्जुन दाइ
हो, गुड गुड। आहा, अब पालो भनेको बिहार्ने पालो उसैको तिम्रो हो।
सपन भयो होइन।
अब त्यसमा चाहिँ अब तिमी आफू चाहिँ
तिमीलाई नि देखाऊ। म चाहिँ प्रेम हो। आइरहेको छैन।
टिका त लगाइदिनु पर्ने हो तँलाई मैले।
यता हुनुहुन्छ हाम्रो मानबहादुर,
यो पैसा राख।
यता हुनुहुन्छ हाम्रो मानबहादुर खाँड, दबुङको डन हो उहाँ हो, ग्याङ्स्टरको रूपमा चिनिनुहुन्छ।
सोनमको बेस्ट फ्रेन्ड हो पहिला।
हाम्रो दबुङको चल्दो बल्दो ग्याङ्स्टर।
के भन्नु भेना?
नमस्ते बाजे भन्नु यो लिएर।
नमस्कार नमस्कार भन्नु, नमस्कार भन्नु। दिपक साला बाउ भन्नु, दिपक साला बाउ भन्नु के? दिपक साला बाउ भन्नु।
दिपक बाबु भने भन्छ भएकै।
हजुर।
यो भाँडो मलाई चाहिँ सिकेन, यो खिच्न नि सिकाइदियो, यसो गरेर खिच्छु।
खिच्दै खिच्दै म पुग्छु के अरे डाँडाकोट पुग्छु।
यो के कसरी खिच्ने, अठ्याउने कता कता खै यहाँ हो।
है भइरहेको यहाँ छ, यहाँ भइरहेछ।
ए ए
खटिसाले आइएम हरि भने जस्तो कि यो।
यसको तिम्रो पुरै अनुहार देखाइदिएछ।
पुरै पुरै आउँछ। ल मलाई खिच्नु, ल ल यता,
आमासित बसेन, आमासित बसेन।
ल मलाई खिच्नु।
ल
ओहो ल, आज हाम्रो हर्दाको छोराको बिहाको भोज पनि खाएर चाहिँ अगाइयो, तनमन भयो, सबैले आउनुभएको छ, खुसी लाग्छ है।
अप डाउन पुरै के खुट्टादेखि माथि बोलेको पनि छैन नि यहाँ क्याच गरेर फेरि फाल्तु फाल्तु बोल्ला फेरि।
भइरहेछ। अनि यो फोटो खिच्ने चाहिँ दुलाकै बाबु है, फेरि बुझ्नुभयो? दुलाको बाबु को होला भनेर भन्नु होला, दुलाको बाबु यहाँ हो फेरि। ल हेर्नुहोस्, ल हेर्नु, दुलाको बाबु यहाँ हुनुहुन्छ। अनि त्यहाँ चाहिँ उहाँकै छोराको बिहाको चाहिँ भोज खाएर हामी यहाँ बारीको पाटा डङ्गरङ्ग पल्टेर बस्यो।
बारीको पाठा गरा भन्न।
गरा बारीको गरा डङ्गरङ्ग बस्यो। गर्छ।
यति मात्रै खाम कि अझै थपौँ?
ए बाबु, तिमीले कति खान्छौ?
हजुर।
16 वर्ष उमेरमा म पनि झुल्की आउँदा यस्ता उमेरकाले त खानुपर्छ
छोरो, तिम्रो त उमेर छ नि त,
चार मानाबाट अलि कम खान्छु क्या।
भयो।
4 महिना अलिक कम खान्थ्यौ होइन?
मामा, ए मामा, यसलाई कहाँ भन्नु त?
ल हाल ल, कति खान्थ्यौ है?
यो खन्नुपर्छ अब। यो अब यसलाई के गरौँ थाहा छ? अब यसलाई सानो भाँडामा हालिदिउँ कि
सानो भाँडा होइन, यो मान्नुपर्छ, यहीँ माछा छोडिदिनुहोस्। यो तल केही छैन, यो
होइन? यसलाई त्यसमा हाल्यो न।
ल
ल आफै हाल्नु,
ल्याउनु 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 कसलाई ल्याउनु।
ल, हाम्रो पङ्कजले मासु हाल्दैको अवस्था यो के धेरै।
आफै खाना हाल्नु, खाना
एकान्त अलि खाऊ न बाबु, तिमी त बिहा गर्ने छ नि बाबु।
आफूहरूले पहिला खाएर राम्रो राम्रो मासु भ्याइ भ्याएछन्।
हो हो र, हामीले त हड्डी हड्डी खाए जस्तो लाग्थ्यो, तिमीलाई मासु मासु राखिदिएको नि।
ठिक छ ल, धन्यवाद।
ल ल, राम्रो राम्रो राख्ने खाऊ है त।
तरकारी खै
तरकारी त्यसमा
ल्याउनु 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 ल्याउनु।
तरकारी
त्यो अचार अचार
तरकारी खान्छौ, तरकारी त्यहाँ छ, ओ डाँडो पनि दिन्छ। आफ्नो इच्छा अनुसार पेटभरि खाऊ है।
हस्, शर्मा नमानी खाम।
लासहरू मान्छौ कि? लासहरू मान्छौ कि? मासु त धेरै नै उठाइछौ, तुर्छौ। अझै थप है, यहाँ बिग्रियो छैन, बिग्रियो छैन।
ल
हेर त मासु फालियो त्यत्रो।
ठिक छ क्या, मिल्यो क्या।
ल
ल
ओके।
कस्तो चम्चाले खानु अचम्म छ।
होइन, यस्तो छ, मैले 22 वर्ष भयो होला।
यस्तो भोज भतेर पनि चम्चाले खान्छन् त नि। हो
मैले कहीँ पनि,
ल खाएँ है त अङ्कल।
ल,
ल
मैले कहिल्यै पनि।
भयो भयो।
ओहो ल हेर, ओहो ल, मेरो ठुलो दाइको छोराले चाहिँ ठुलो छोरा बिहा गरेर बुहारीले मलाई ढौले
उता ढोक आउनु न पहिला।
एक वर्षमा छोरो जन्मियो, खुसी हुन्छ। आहा, भोज पनि खाइयो, दक्षिणा पनि पाइयो, गोलिया पनि हालियो। ल ल साथीहरू, यो चाहिँ स्याङ्जा जिल्लाको भिरकोट नगरपालिकाको जन्ती ढुङ्गाको भिरकोट नगरपालिका 4 को हरित पार्क भन्ने चाहिँ यो चाहिँ यहाँ छ। यहाँकोबाट चाहिँ तपाईँहरूले चाहिँ पुरै अवलोकन गर्न सक्नुहुन्छ। अब यो चाहिँ वालिङ हो, ऊ पारी डाँडा करौसुर, त्यसपछि यहाँ चाहिँ यो आँधी खोला हो ऊ तल, त्यसपछि यहाँ चाहिँ यो पार्क छ। यहाँबाट चाहिँ सोरेक मैदान है, त्यसपछि आएर चाहिँ बरिहारी पुरै हेर्न सकिन्छ, अवलोकन गर्न सकिन्छ। राम्रो ठाउँ पनि छ यो ठाउँ, पर्यटकीय हिसाबले यो अति राम्रो ठाउँ हो। यहाँबाट म तपाईँहरूलाई चाहिँ बरिहारीको बजार, लुक्दी खोला, पकान पुरै देखाइरहेको छु। यसलाई भन्छ जन्ती ढुङ्गा। यहाँ चाहिँ पहिला अलिक पहिला नै यहाँ दुईवटा जन्तीहरू भेट भएको भएर अनि त्यो बेलामा चाहिँ दुईवटा जन्ती भेट हुन हुन्न भनेपछि भेट भएको हुनाले त्यो त्यतिखेर नै सबै चाहिँ दबेर ढुङ्गा निस्केको अरे भन्ने चाहिँ यो जन्ती ढुङ्गा भनेर यसलाई चाहिँ नामाकरण गरिएको हो। यहाँ जन्ती जस्तो चाहिँ घोडा छ, दुलै छ होइन, राजा छ, त्यस्ता त्यस्ता चिजहरू छन् कि यहाँ।
बैरारी बजार, त्यसपछि आएर दथुम स्कुल, झारङ खोला खेत हो यो हाम्रो सबैको, हामीहरूको गाउँहरूको सबै खेत हो यो। अब चाहिँ म ओह्रालो झरिरहेको छु एक्लै। अब चाहिँ भोज खाइयो, त्यसपछि अब तलतिर लागिरहेको छु। अब त्यो मन पऱ्यो भने मलाई सेयर, कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त उही तपाईँहरूको साथी दीपक ढुङ्गाना अहिले ओझेल पर्न चाहन्छु। फेरि अर्को नयाँ भ्लगमा तपाईँहरू सामुन्ने उपस्थित नै हुनेछु। हस् त, नमस्ते,